नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। अहिले म टेरेस गार्डनमा आएको छु साथीहरू। आज असारको 9 गते परेको छ आजको दिनमा। अनि मलाई कोही कोही प्लान्टहरू यो फुलहरूले एकदम फुलेर मेरो टेरेस गार्डनमा ढकमकै भएको छ, तर कोही कोही फुलले मलाई चाहिँ एकदम फ्लावरले सताइरहेको छ। हजुरलाई पनि त्यसै गरेर सताएको छ कि यसको विषयमा मैले जानकारी दिनेछु, हजुरले स्किप नगरिकन हेरिदिनुहोस् ल। यो अलमन्डा क्रिम हजुरले सानो बिरुवादेखि लिएर अझसम्म यत्रो हाइटसम्म देखिराख्नु भएको छ। अहिले मेरो लेभलमा यसरी आइसकेको छ। सबैभन्दा मलाई नम्बर 1 मा यो अलमन्डा क्रिम फुलले यति धेरै सताइरहेको छ, जति फुलेको छ नि यस्तो ब्लुम भइरहेको छ त्यति नै मलाई सताइरहेको छ। अब बेलुका पनि पानी दिइरहेको हुन्छ होइन, बेलुका पानी दिइरहेको हुन्छ। बिहान 10 बजी आउँदाखेरि खाङराङ खुङरुङ भएर सुकिरहेको हुन्छ। फेरि बिहान 10 बजी आएर पानी हाल्छौँ, त्यो भरे बेलुका यतिखेर 5 बजीतिर आउँदाखेरि सुकिरहेको हुन्छ। भन्नुपर्दाखेरि गमला सानो भयो होला दिदीको भनेर भन्नुहुन्छ। यो 12 इन्चीको गमलामा रोपिरहेको छु मैले, यो 12 इन्चीको गमलामा छ अलमन्डा एउटा छ है त, मलाई एकदम सताउने। अरू पनि देखाउँदै जानेछु कुन कुन मलाई बिरुवाले एकदम सताइरहेको छ हजुरलाई देखाउने छु, अनि यसको समस्याको समाधान पनि देखाउने छु। अनि हेर्नुहोस् न, यो मधुमालतीले हजुरहरूले भन्नुहुन्छ लहरे नजाने होला, मधुमालती छ कि छैन भन्नुहुन्छ, लहरे नजाने होला है त साथीहरू। अनि 10 बजी पानी हालेर गयो होइन, फेरि दिउँसो अब नुहाइ धुवाइ गरेर कपडाहरू सुकाउन आउँदाखेरि लिरिक्क परिराखेको हुन्छ। यो मधुमालती पनि एउटा हो है त। अनि हेर्नुहोस्, यो हाइब्रिड लेन्टानाले पनि मलाई यसरी सताइराखेको छ, जतिखेर पनि पानी सुकेको सुकेको हुन्छ। ठुलो यस्तो डोलमा मैले रोपेको छु र पनि यस्तै समस्या भइरहेको छ। अनि हजुरको यसरी माटोहरू घटेको छ भने नि यो लेन्टाना फुललाई चाहिँ एकदम मजाले माटो मल लाएर थप्नुहोस् है त अहिले। अनि यो लेन्टाना चाहिँ यस्तो अर्को कलरमा थपिरहेको छ। मेरो कस्तो कलर भन्दाखेरि म हजुरलाई देखाउने छु है त, आउनुहोस् त। यो लेन्टाना पहेँलो कलरको कस्तो राम्रो छ। मसित पिङ्क पनि छ, अनि अघि देखाइसकेको त्यो एउटा भयो, अनि पिङ्क अनि यो पहेँलो। अनि त्यो लोकलको चाहिँ यसरी पुरा दाना लाग्छ के, यसमा चाहिँ यसरी लाग्दैन के। अझसम्म मैले यसको दानै देखेको छुइनँ, यस्तो दामी गएर फुल्छ। हजुरले चाहिँ अब यसरी लेन्टाना लिएर रोप्नु भएको छ भने चाहिँ 12 इन्चीको गमलामा रोप्नुहोस् है। यो मैले ठुलो 12 इन्चीको गमलामा रोपेको छु। अनि एकदम पानी एकदम हालिराख्नुपर्छ कि यो लेन्टानाले चाहिँ पानी एकदम धेर खोज्छ है त साथीहरू। हेर्नुहोस् त कस्तो वाउ छ नि। अनि यो मोगरा पनि पहिला मैले 10 इन्चीको गमलामा रोप्दाखेरि चाहिँ यस्तो सुकेको सुकेको गर्थ्यो। अनि हजुरले यो भिडियो पनि हेर्नुभयो नि, मैले रिपोर्टिङ गरेको फेब्रुअरी महिनामा। अहिले चाहिँ मलाई ढुक्कै भएको छ, यो चाहिँ केही पनि भएको छैन 12 इन्चीको गमलामा रोपेर। अनि हजुरले चाहिँ अहिले 10 इन्चीको गमलामा सुकेको सुकेको गर्यो भने चाहिँ पानी हाल्दा पनि सुकेको सुकेको गर्यो भने चाहिँ हजुरले चाहिँ 10 इन्चीको गमलादेखि चाहिँ 12 इन्चीको गमलामा रोप्नु होला। अनि यस्तो लहरा लहरा भयो भने यसलाई चाहिँ यस्तै गरेर यसरी टुटाइदिनुहोस् है त। अनि मात्रै मजाले बुस्सी भएर चाहिँ फुल्नेछ, यसरी हटाइदिनुहोस् है त साथीहरू। मैले यो पनि देखाउन चाहेँ। यो पनि हजुरको सानो गमलामा छ भने 12 इन्ची गमलामा रोप्नुहोस्, किनभने यो नागचम्पा चुवा पनि भनेर भनिन्छ। यो चाहिँ लामो भएर जान्छ नि त, धेरै जस्तो लामो भएर जान्छ। अनि सानो गमला भयो भने चाहिँ हावा पानी पर्दाखेरि चाहिँ डङ डङ लडेर गमला फुट्ने गर्छ। त्यस कारणले यो 12 इन्ची गमला मैले रोपेको छु, मेरो जति हाइट भएको छ फाइनली फुल्यो। त्यस कारणले हजुरलाई पनि देखाउन चाहेँ। अनि यो पनि 12 इन्ची गमलामा रोप्नुहोस् सानो गमलामा छ भने है त साथीहरू। हजुरले भन्नुहुन्छ होला कि यत्रो गार्डनमा दिदीको बेगनबेली फुलिरहेको छ, यसको विषयमा भन्नु भएन भन्नुहुन्छ होला। हजुरले जस्तो गमलामा रोपेको छ सानो गमला हेर्नुहोस् न, यो 8 इन्चीको सानो गमलामा छ यो मेरो बटरफ्लाई स्प्लास यो बेगनबेली। बेगनबेलीले चाहिँ पानी धेर माग्दैन, त्यस कारणले अहिले धेरै जसो यो बर्खा मासमा पनि फुल्दैन पनि। अनि यो नयाँ नयाँ भेराइटीको फुलहरू चाहिँ फुलिरहेको छ, किनभने यो गमला सानो छ अनि फुल यो बोट चाहिँ ठुलो छ, अनि पानी कम्ती भयो भने चाहिँ फुल्छ। पानी अहिले भुइँमा राखेको बेगनबेलीहरू चाहिँ पानी तलबाट सोसिरहेको हुन्छ नि, माथि आइरहेको हुन्छ, जराले तानिरहेको हुन्छ। त्यस कारणले चाहिँ भुइँमा राखेको चाहिँ त्यति फुल्दैन। अनि यो टेरेस गार्डनमा भएको चाहिँ फुलिरहेको छ है त साथीहरू। अनि मैले यसलाई पनि रिपोर्टिङ गर्नु चाहन्थेँ, तर मैले अहिले बर्खा यो असार साउन भदौमा मात्रै मैले रिपोर्टिङ गर्नेछु। अनि यसलाई पनि पानी कम्ती लाग्छ अनि मजाले फुलिबस्छ है त साथीहरू। यसलाई बेगनबेलीलाई चाहिँ केही समस्या छैन। अनि हेर्नुहोस् न साथीहरू, लहरा नजानेवाला अलमन्डा कस्तो राम्रो छ नि यो। हजुरहरूले कति साथीहरूले मेरोबाट किनिसक्नुभयो। अनि कोही कोही त मैले सम्झेर चाहिँ त्यसको मुन्टा चुडाएर पठाएको छु साथीहरूलाई। मुन्टा चुडाको मतलब चाहिँ के हो भने यस्तै गरेर साथीहरूको पनि बुस्सी होस् भनेर। यो चाहिँ लहरा जाँदैन, एउटा योभन्दा अलिकति ठुलो साइजको हुन्छ, लहरा जानेवाला हुन्छ, अनि यो चाहिँ लहरा नजानेवाला। अनि मैले यो चाहिँ 10 इन्चीको गमलामा रोपेको छु, यसले चाहिँ मलाई सताएको छैन। अनि अब गमला मसित छैन नि त, सबै मेरो फुलहरू भरिएको छ। अनि भयो भने चाहिँ गमला खाली भयो भने अथवा मैले किन्नै पर्नेछ 12 इन्चीको गमला, 14 इन्चीको गमला चाहिँ किन्नै पर्नेछ। अनि त्यसलाई रिपोर्टिङ गर्नेछु त्यसमा चाहिँ हालेर। अनि अहिले फिलहालको लागि मलाई चाहिँ अहिले यसले चाहिँ यत्तिकै केही पनि सताएको छैन। साथीहरूले पनि यो एड गर्नु सक्नुहुन्छ आफ्नो गार्डनमा, कस्तो राम्रो हेर्नुहोस् त बुस्सी भएर। वा, कसैलाई गिफ्ट दिनुको लागि कति सजिलो नि साथीहरू, यो गिफ्ट दिनु पुरा ऱ्यापिङ गरेर नि त, यो गमलालाई ऱ्यापिङ गरेर गुलदस्ताको जस्तो गरेर चाहिँ गिफ्ट दिँदाखेरि कति खुसी हुन्छ होला नि, हेर्नु त। वाउ। अघि देखाएको चाहिँ डफ भेराइटीको अलमन्डा हो भने साथीहरू, यो चाहिँ लहरावाला। हेर्नुहोस् न, अघि देखाएको चाहिँ अलि सानो सानो फुल थियो भने यो लहरावाला चाहिँ यसरी ठुल्ठुलो फुल छ है त। अनि मेरो टेरेस गार्डनमा नयाँ नयाँ बोट बिरुवाहरू एड गर्दा गर्दा पुरा ठाउँै सानो भइसक्यो साथीहरू, त्यही भएर मैले यसलाई उखालेर फ्याँक्ने भन्दैछु। अनि नजिकको साथीहरूले आफ्नो गेटतिर रोप्नु चाहनुहुन्छ भने म फ्रीमा दिन्छु, लानु आउनु सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् न, यो मेरो पुरा घाँडो भइरहेछ कि यो अलमन्डा। कति वर्ष पहिला मैले फुल कलेक्सन गर्दाखेरि जोडेको बिरुवा हो नि त। हुनु त मसित 3-4 बोट छ कि, मलाई धेर भयो राख्नु चाहिँ मैले एउटा राख्छु, तर अरू चाहिँ सबै फालिदिनु कि हजुरहरूले कमेन्ट गर्नुहोस्। नजिक हुने साथीहरूलाई चाहिँ मैले दिनु सक्छु, डेलिभरी गर्नु सकिँदैन, यत्रो यत्रो छ यस्तो छ। अनि यो अनि के गर्ने, यो बोरामा हालेर पठायो भने त फेरि डेलिभरी चार्ज लागिहाल्छ, टाढो टाढो पठाऊँ भने। अनि हेर्नुहोस् न, यो चाहिँ अघि मैले हजुरलाई पहेँलो पनि देखाएँ, लेन्टाना, अनि रातो कलरको पनि देखाएँ। अनि यो चाहिँ सानो बिरुवा भएर 10 इन्चीकोमै रोपेको छु, यसलाई चाहिँ केही पनि एफेक्ट गरेको छैन मलाई। कस्तो राम्रो छ नि यो पिङ्क कलरको, हेर्नुहोस् त, वाउ। अनि यो सानो सानो बिरुवाहरूलाई चाहिँ यसरी नै सानो सानै गमला दिइराखेको छु, यिनीहरूले चाहिँ केही पनि हुँदैन। अनि बुसी बुथुरे भएर बस्नेलाई चाहिँ 10-10 इन्चीको गमलै मैले दिएर राखेको छु। अनि हेर्नुहोस् न, यो पनि सानो बिरुवा थियो, मेरो गमलै किनेर लगिदिनु भयो अरू साथीहरूले। अनि फेरि यो नयाँ फेरि मैले जोडेको, फेरि यस्तो भएको छ। हजुरहरूको कस्तो भएको छ साथीहरू कमेन्ट गर्नु होला। अनि हेर्नुहोस् न, यो यसको बिरुवा मसित एभाइलेबल छ, बाह्रै मासे साथ दिन्छ मलाई यो ललिपप फ्लावरले, येल्लो कलरको। अनि यस्तै कहिले चेन्ज हुँदैन। यो ललिपपको लागि चाहिँ 10 इन्चीको गमला चाहिँ यो एकदम इनफ छ है त साथीहरू। ठुलो भएर हाँगेर जाँदैन नि त, सानो बुथुरेमा बस्छ। अनि त्यही भएर यो ठिक्क छ, मैले चाहिँ मेरो लागि चाहिँ ठिक्क छ। हजुरले चाहिँ फेरि कत्रो भाँडामा रोप्नु भएको छ, यसको त कोडेक्स पनि ठुलो ठुलो भइसकेको छ। अनि साथीहरूले मलाई यो फुल, यो पेन्डासको कुरा गर्नु पर्दाखेरि यो पेन्डास चाहिँ कत्रो हुन्छ, हाइट हुन्छ कि हुन्न भनेर कमेन्ट गरिराखेको हुन्छ। यो हाइट हुँदैन है त साथीहरूले, यो 10 इन्चीको गमलामा रोप्दा हुन्छ। अनि यसको बिरुवा चाहिँ मसित 4-5 कलरको बिरुवा यसको एभाइलेबल छ। यो पिङ्क भयो, हेर्नुहोस् न पिङ्क कस्तो दामी छ नि। अनि व्हाइट भयो, अनि अर्कै खालको रेड हो, अनि ऊ पर देखाएको पर्पल, हजुरले पर्पल देखिराख्नु भयो अघि नै। अनि एउटा छ यहाँनिर डार्क रेड, यो डार्क रेडको चाहिँ अलिकति अल्गो अल्गो भएर जान्छ। अनि यसरी बुसी भएर सानो गमलामा यसरी बुथुरे भएर कस्तो दामी वा हुन्छ क्या, गमलै देख्दैन। मैले यो छटाई कटाई गरी गरी यो गमला चाहिँ यसो देखेको छ, नै त गमलै देख्दैन। अनि बिहान अघि रातभरि, अघि बिहानभरि पानी परेर यो फुलहरू चाहिँ अलि झरेको छ, हजुरले त्यति राम्रोसितले देख्नु भएन। हेर्नुहोस् न साथीहरूको कति अस्ति हावापानीले कति नोक्सान गर्यो। मेरो त यो म अलमन्डा त पुरा यस्तो ढलेर पनि यस्तो गरेर फुटाएर पनि यस्तो भएको छ। हेर्नुहोस् न, ए हेर्नुहोस् यो मैले निकालेँ, यो यस्तो गरेर फुलेको छ, हेर्नुहोस् त कस्तो दामी भएर फुलेको छ। अनि अब के गर्नु त यसलाई त, अनि समस्याको समाधान त निकाल्नु पर्यो। हेर्नुहोस् त यहाँ तल जरा यस्तो छ। अनि अहिले पनि यसरी रिपोर्टिङ गर्नु मिल्छ यस्तो फुलिराखेको बेला पनि भनेर भन्नुहुन्छ, हुन्छ है त साथीहरू। अनि यसलाई चाहिँ यो जरा छ नि एकदम, यो हेर्नुहोस् त यो जराहरू बिहानभरि पानी परेर पनि यसरी फुरुरु छ, यस्तो माटो हेर्नुहोस् त। अनि यसको मतलब पानी नै अडिँदैन क्या साथीहरू, यो जरा धेर भएर। अनि यसलाई चाहिँ मैले के गर्छु भने यसरी नै यो छ नि यस्तो ठुल्ठुलो यो लहरालुरी भएको यो सबै चुडाएर फालिदिँदा हुन्छ, अथवा हजुरले काट्नु सक्नुहुन्छ है त। यहाँ माथि माथिसम्म पुरा जरा आइसकेको छ नि यसरी। यस्तै गरेर मैले यति मात्रै निकालिदिने छु, जरा जति सबै मैले प्रुनिङ गरिदिएँ। अनि अब हजुरको ठुल्ठुलो यस्तो जरा लागिरहेको छ भने अनि यो निकालिदिएपछि यो मसिनो जराहरू छ नि यिनीहरूले सपोर्ट गर्छ है त। सेतो सेतो देख्नुभएको छ नि साथीहरूले, जरै मात्रै छ यो अनि गमलामा त, त्यस कारणले जरै मात्रै भएर चाहिँ पानी नअडेको है त। अनि सुकेको सुकेकै दिनमा 3 खेप पानी हाल्दाखेरि पनि सुकेको सुकेको हुन्छ। अनि यो सबै छानछुन गरेर यसलाई साइड गरिदिनु पर्छ। अनि मैले यहाँनिर के लिएको छु भने यो मल लिएको छु, अनि बोन मिल लिएको छ, अनि यो निम खली लिएको छु, अनि यो फन्जिसाइड लिएको छु है त साथीहरू। फुलिराख्ने फुलले त यो मल त खाइहाल्छ, त्यस कारणले यसमा चाहिँ बोन मिल, निम खली अनि बर्मी कम्पोस्ट अनि फन्जिसाइड मिसाएर चाहिँ मैले रोपिदिनेछु फेरि है त। यस्तै गर्नुहोस् हजुरले पनि। अनि यो सबै सेतो सेतो यो जराजुरी चाहिँ सबै निकालेर फाल्नुहोस् है। अनि यति एउटा कुरा याद गर्नु, फेरि यस्तो चेक गर्नुहोस् हजुरको खोमले किरा परेको छ भने त हुँदैन नि यो माटो युज गर्नु, अनि अर्कै माटो हाल्नुपर्छ। अनि यसमा चाहिँ कोही किराहरू कमिलाहरू केही पनि लागेको छैन, त्यस कारणले मैले यही माटो युज गर्नेछु। यो अगडम बगडमहरू सबै निकालिसकेँ। अनि मैले यो पत्करको मल यसरी हाल्दैछु है त साथीहरू। यो निम खली किरा अहिले कमिलाहरू लाग्छ, किराहरू लाग्छ बर्खा मासमा, अनि यही हाल्छु मैले। अनि यो बोन मिल हेर्नुहोस् त, यो बोन मिल चाहिँ हाल्नुपर्छ एक मुठी, किनभने यो बोन मिल हाल्यो भने मात्रै यो हाम्रो एकदम मजाले फस्टाएको छ, फुलिरहेको छ, अनि मात्रै मजाले फुल्छ। अनि यो मैले अब यो फन्जिसाइड चाहिँ अब हजुरले चाहिँ अब यसरी नै यसरी माटो पनि लगाइदिनु सक्नुहुन्छ है त साथीहरू, यसरी माटोमा है त, नै त भने यसरी पानीमा यसरी हालिदिनुहोस्। पानीमा यसरी हालेर चाहिँ यसरी ठक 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 पारेर चाहिँ यसो धमिलो हुने गरी चाहिँ यसरी हाल्नुहोस्, तौलिने पानी यस्तो धमिलो हुने गरी।
अनि यसरी हालिसकेर चाहिँ यो यसरी घोलिदिनुहोस्। किन चाहिँ यसरी फन्जिसाइड लाउनु जरुरी छ भन्दाखेरि मैले अघि यो जराहरू निकालिसकेँ, कटिङ गरेँ नि त, त्यो घाउ भएको छ नि त, त्यो घाउको चाहिँ दबाई हो यो फन्जिसाइड चाहिँ। त्यस कारणले चाहिँ फन्जिसाइड लाउनु एकदम जरुरी छ। अनि यसै गरी मैले यो सही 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 गरेर यसरी घोलिदिन्छु। पानी पनि हालेको छैन, हिजो पनि पानी हालेको, अनि आज रातभरि पनि पानी परेर अनि बिहान पनि पानी परेको, र पनि यस्तो सुक्खा छ माटो, हेर्नुहोस् त। अनि हुन्छ त उपाय, अनि लिरिक लिरिक हुन्छ, बोटै मर्छ कि भन्ने टेन्सन भएन हौ साथीहरू। अनि यो गमला चाहिँ अब यसको यो 12 इन्चीको गमला हो, तर यो अलिकति होचो छ हाइट। अनि यही ठुलो गमलामा मैले फेरि यस्तै गरेर रिपोर्टिङ गरिदिनेछु यसरी नै। हजुरले पनि हजुरलाई एकदम हजुरको बोट बिरुवाले सताइराखेको छ भने यस्तै गर्नुहोस् है त। अनि यसरी अन्दाजा लाएर यसरी नै थिचताच पारेर अनि यही मैले यही उठाएर हेर्नुहोस् त, यो यस्तो गरेर कतिको लेभल हुन्छ यसरी नै राखिदिने ठ्याक्कै। अनि यसरी नै पुरपार गर्नुपर्छ, यसरी नै फेरि यसरी खाँदिनुहोस् है त साथीहरू। पानी अचेल त पानी अब बर्खा मासमा पानी पर्दा पर्दै अचानक हावा हुन्डरी आएर पुरा कति खेप लडाइसकेको छ। अनि नलडाओस्, यो मजबुत होस्, बलियो होस् भनेर चाहिँ यसरी छेउबाट मजाले खातखुत गर्ने हो यसरी नै। अनि यो 4 वर्ष 5 वर्ष भइसकेको छ नि साथीहरूले रेगुलर मेरो पहिल्यैबाट भिडियो हेर्ने साथीहरूलाई त थाहा छ कि यो मेरो अलमन्डाको बोट ल्याएको, बिरुवा ल्याएको कति वर्ष भयो भनेर। अनि अहिलेसम्म यत्रो छ। हेर्नुहोस् न साथीहरू, यो मधुमालतीको पनि त्यही हो प्रोसेस। अनि अघि अलमन्डाको भन्दा झन् खतरनाक रुट बाउन्ड भएर बसेको रहेछ, हेर्नुहोस् त यो। ए अहिले खोलेर हेरेको त यस्तो भएको छ। अनि त्यही भएर माटो भन्दाखेरि जरा चाहिँ धेर भएर चाहिँ यस्तो भएको छ। यसको त पुरा राउन्ड पो हुँदै गएछ त ला, त्यही भएर पो त्यस्तो भएको त। अनि यसको पनि अघि मैले देखाएको जस्तै प्रोसेस गर्नुहोस् साथीहरू। यो लहरा लुरी यो छिप्पिएको सबै निकाल्नुहोस्। अनि अहिले फुल्ने सिजनमा पनि दिदीले यस्तो गर्यो भनेर चाहिँ त्यस्तो नभन्नुहोस्। अब अलिकति चाहिँ फेरि हजुरहरूले पुरा नाङ्गो भुतुङ्गै पारेर पुरा जरा मात्रै सबै निकाल्यो भने चाहिँ फेरि मर्ने चान्सेस हुन्छ नि। अनि यो जस्तो मैले सिकाएको छु त्यस्तो मात्रै निकालिदिनुहोस्, यस्तो यस्तोहरू। अनि सबै नाङ्गै पारेर नाङ्गो झार पारेर यो बोटलाई पुरा टक्टाएर चाहिँ रोप्ने होइन नि। हजुरहरूले त्यस्तो मिस्टेक अब सिकाउँदा सिकाउँदा नि मिस्टेक भयो भने त अब हजुरहरूको गल्ती भन्नुपर्छ है त साथीहरू। हेर्नुहोस् यो जति पनि यो झ्याम्टा छ नि यसलाई सबै निकाल्ने हो। अनि कति साथीहरूले फोन गरेर पनि भन्नुहुन्छ कि दिदीले यस्तो गरेर रिपोर्टिङ गर्दाखेरि मर्दैन, हामीले गर्दाखेरि किन यसरी मर्छ भनेर भन्नुहुन्छ। यस्तै गरेर गर्नुहोस्। अनि हजुरहरूले फन्जिसाइडको पानी अथवा बेसारको पानीहरू यस्तो रिपोर्टिङ गरिसकेर हाल्नु हुन्न होला, त्यस कारणले पनि यस्तो हुन्छ है त साथीहरू। नै त भने हजुरहरूले यस्तो कटिङ गरिसकेर यस्तो गरेर यो फन्जिसाइड पनि यस्तो गरेर हालिदिनु सक्नुहुन्छ है त्यसरी नै। अनि मर्दैन के, किनभने यो अब हामीले कटिङ गरेपछि यिनीहरूलाई घाउ हुन्छ नि त, यो घाउको दबाई हो, मैले अघि पनि भनिसकेँ हजुरहरूलाई। अनि त्यसरी पनि लगाइदिनु सक्नुहुन्छ। अनि हजुरहरूको अब हामी गार्डनरलाई यस्तो हुन्छ कि अलिअलि हाम्रो गल्ती अलिअलि मिस्टेक भयो भने हाम्रो बिरुवाहरू सट्टै मरेर जान्छ के। त्यस कारणले हामीले सानो सानो चिजमा चाहिँ हामी फुलप्रेमी भएपछि चाहिँ सानो सानो चिजमा चाहिँ एकदम ध्यान दिनुपर्छ क्या साथीहरू। अनि हेर्नुहोस् यतिको चाहिँ हुनुपर्छ है साथीहरू, यतिको चाहिँ गर्नै पर्छ। अनि धेरै जसो यो बोट बिरुवादेखि त एकदम साथी जस्तै हुन्छ। हामी फुलप्रेमीहरू त एक दुसरालाई हामी चिन्छौँ, एक दुसराको भाषा हामी चिन्नुपर्छ, चिन्छौँ पनि के साथीहरू। त्यस कारणले मर्दैन, यस्तै गरेर मजाले रोप्नुहोस्। अनि पुरा सुक्खा भइबसेको छ नि हेर्नुहोस् न, मैले अर्को गमला दिनेछु, यो गमला त फुटेको छ। अनि यस्तै गरेर अनि अलिकति होचो पनि हुन्छ हेर्नुहोस् त, मैले अघि देखाउँदाखेरि अल्गो न अल्गो थियो कस्तो थियो नि, अनि अलिकति होचो पनि हुन्छ। अनि यत्रो रुट त निस्किसक्यो, अनि माटो अलिअलि यो जरा धेर भएर चाहिँ यस्तो भएको हो के। अनि हजुरहरूको हेबिस्कस चाहिँ यो घन्टी फुल भनेर भनिन्छ, कस्तो भएर फुलिराखेको छ हजुरहरूको? मेरो चाहिँ यस्तो भएर फुलेको छ है त साथीहरू। एकदम मजाले यो गर्मी मौसममा होस् जाडो मौसममा चाहिँ मैले पहिला प्रुनिङ गरेको पनि देखाएको थिएँ, कटिङ सार्नुहोस् भन्ने पनि देखाएको थिएँ। हजुरहरूको कतिको सर्यो कटिङहरू पनि, मेरो चाहिँ कोही सर्यो कोही सरेन, त्यस्तै हुन्छ। अब यसरी भेन्टिलेसन टनेलहरू अब राख्नु सकिँदैन नि त, त्यस कारणले मेरो कति मर्यो कति यस्तो सर्यो पनि। अनि हजुरको कस्तो भइरहेको छ, मेरो चाहिँ यस्तो भइरहेको छ है साथीहरू। यसमा डबल पनि छ सिङ्गल पनि छ। यसरी मैले सबै यो कटिङ गरेर बुथुरो पार्दाखेरि चाहिँ कस्तो राम्रो थियो, अनि सानो सानो भएर बसेको थियो कि। अनि अहिले चाहिँ यसको लुक्स एकदम राम्रो भएको छ। अनि अब यो रियर अब यो डबल डबल यो पहेँलो खालको डबल सर्नु एकदम गाह्रो हुन्छ, सेतो खालको डबल पनि सर्नु एकदम गाह्रो हुन्छ। अनि हजुरलाई जाँगर चल्छ भने चाहिँ एयर लेयरिङ गरेर चाहिँ सार्नु सक्नुहुन्छ। अनि यस्तो चाहिँ यसरी यस्तो यो हुन्छ नि, यो अब निकालेको यो चाहिँ यस्तरी यसको बोटमा नहाल्नुहोस् है त। यसमा हाल्यो भने चाहिँ फङ्गस लाग्छ, लाई किरा लागेर, लाई किराले गुड लागेर अनि कमिला लाग्छ। अनि यसको रसहरू यसको पातहरू चाहिँ कमिलाले एकदम मन पराउँछ क्या, त्यही भएर यसको मुनि चाहिँ राख्नु हुँदैन, यो चाहिँ कहीँ मल बनाउनुको लागि राख्नुपर्छ। अनि यसको जरामा चाहिँ नहाल्नुहोस् है त। अनि यस्तै गरेर हेर्नुहोस् त कस्तो दामी भएको छ मेरो हेबिस्कसहरू। अनि यो चाहिँ सुकिसकेर अब फुलिसकेको भाग चाहिँ यस्तो गरेर निकालिदिनुपर्छ। अनि यसलाई यिनीहरूलाई निकाल्यो भने चाहिँ फेरि अरू फुल्नुको लागि सजिलो हुन्छ, नै त भने यो सिड पोट यसले यो बिउ बनाउन थाल्छ कि बिउ बनाउन थाल्यो भने हाम्रो फुल चाहिँ त्यति मजाले फुल्दैन। त्यस कारणले यो चाहिँ हटाउने काम गर्नु। अनि यो हटाएन भने चाहिँ फेरि लाई किरा कमिलाले एट्याक गर्छ, जरामा लाग्दाखेरि पनि यत्तिकै माथि बोटमा भयो भने नि त्यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्का पनि मन पर्यो भनेर आशा गर्दछु। मन पर्यो भने मेरो भिडियोमा नयाँ नयाँ साथी जुड्नेहरूले लाइक गरिदिनुहोस् अनि सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। लाइक त मेरो भ्युवर्सहरूले सबैले गरिदिनुहुन्छ मेरो भिडियोलाई होइन साथीहरू। अनि नयाँ नयाँ साथी त अवश्य पनि जुडिराख्नु भएको छ, डे बाई डे जुडिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ। सबै साथीहरूलाई सब्सक्राइब गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि आनेवाला साथीहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि अहिले आजको भिडियो सबै साथीहरूलाई थाहा होस् कि यस्तो भयो भने यस्तो हुँदो रहेछ भनेर यसको केयर टिप्सहरू मैले दिइसकेको छु हजुरहरूलाई। अनि सेयर गरिदिनुहोस् ल। अनि मनमा के के खुल्दिन लाग्छ त्यो अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस् साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि अझसम्म हजुरहरूले चाहिँ एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्नु चाहन्छु। अनि फेरि पनि आउँदो समयमा नयाँ जानकारी नयाँ भिडियोको साथमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई, अर्को भिडियो भेटौँला।